हामीलाई हेर ढुङ्गा बोकेको हेर, बिरुवा रोपी हिँडेको भन्थ्यो। चौतारी बनाउने हाम्रो सरहरू ताली बजाउँ जोडाले बजाइरहँ, एकछिन एकछिन आफ्नो बजाइरहँ थियो। अहिले हाम्रो श्रमदान देखेर सबै मान्छेहरू डराइराखेको छ। Look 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 कता रे? Look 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 सरले लुक लुक भनिरहनु न। Look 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 look.
हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै। उम्किया र।
ल साथीहरू, अब भने चाहिँ हामी आज कामको अन्तिम चरणमा छौँ। दर्शकबिन, कामको आउटपुट तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो काम भएको छ भनेदेखि माथि पनि काम भएको छ। अब भने चाहिँ यहाँ जति पनि आउनुहुने श्रमदाताहरूको निमित्त चाहिँ यति बेला मेयर साहबले धन्यवाद दिँदै हुनुहुन्छ यहाँ। अब यो भनेपछि हामी पारी जाँदैछौँ।
बसौँ सबैजना। ल मेरो मोबाइलबाट एउटा भिडियो बनाऊ सानो। बस्ने बसौँ न, बसौँ बसौँ। हो ल, अलि वर आऊ, अलि वर आऊ।
साथीहरू, यति बेला मेयर साहबले सबैजनालाई धन्यवाद दिन लागिराख्नु भएको छ।
चन्द्रमा पछि पछि बस्ने, बसौँ।
यहाँ त सबैजना हामी देखिरहेका छौँ, उहाँको भनाइ सुन्नको लागि सबैजना।
ल बसौँ सबैजना। आज अनौठो खालको होइन, आज अनौठो। ल सबैजना बसौँ, आउनुहोस्। ल
ल।
काम जारी, काम जारी राख्नु त्यहाँ। ल सबैजनालाई हार्दिक धन्यवाद छ। आज चाहिँ नि 2082 सालको साउन महिनाको 27 गते हामी श्रम संस्कृति पार्कको होइन एसडिएस रक गार्डन, यता हाम्रो रोज गार्डन होइन, दुईतिर अलिअलि जाली लायौँ, माथि पनि लायौँ, त्यहाँ यस्तो पारेर सड्के पारेर यता पनि जाली अब लगायौँ। काम धेरै छैन, तर तपाईँहरूको हात चाहिँ एकदम चिलाइराखेको होला होइन, यति नाठेले भनेर होइन, चित्त बुझिरहेको छैन, मलाई थाहा छ होइन, मलाई थाहा छ चित्त बुझेको छैन। एकछिन भाइ, एकछिन एकछिन, अहिले ढुङ्गामा पर्छ खोटा। ल सुनिन्छ क्या? सुनिन्छ? ल रमाइलो भयो आज बिहानै होइन, बिहानै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सधैँ सधैँ चाहिँ यही खालको कामहरू गरिरहन्छौँ। यो जाली हामीले थुप्रो लगाएका छौँ यहाँ। यो जालीमा कलर लाउँदा त राम्रो देखियो होइन, तल धन्द्रो थियो, प्लास्टर गऱ्यौँ, राम्रो भयो। अब यो हाम्रो चाहिँ अत्यन्तै ऐतिहासिक पार्क, जहाँ हामी सबैजनाले पसिना बगाएका छौँ, सकेको आर्थिक सहयोगहरू पनि गरेका छौँ। देश विदेशबाट हामीलाई सम्झिराख्नुहुने, माया गर्नुहुनेहरूलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद छ। बनाउनु मात्रै ठुलो कुरो होइन, जोगाउनु ठुलो कुरो हो होइन। त्यसले गर्दाखेरि एकछिन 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 म बोल्दैछु नि, हेर्न बोल्नु न। बनाउनु मात्रै ठुलो कुरो होइन, जोगाउनु ठुलो कुरो हो। बनाउनु पनि ठुलै कुरो हो, 50% इफोर्ट भने जोगाउनु ठुलो कुरो हो, 50% इफोर्ट भनेर बुझ्नु सकिन्छ। अब यहाँ पार्क चाहिँ बनायो, त्यहाँदेखि तपाईँको लफालिङ्गै भाटाभङ्गै भयो भने बगाएर सबै लगिजान्छ। त्यसले गर्दाखेरि यसको संरक्षण हामीले सालै पछि अब गरि नै राख्नुपर्छ। त्यो चिज हो। छोराछोरी पनि जन्माएर हुँदैन, जन्माएर मात्रै हुँदैन होइन, त्यसलाई खान दिनु पर्यो, लाउन दिनु पर्यो, हुर्काउनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो भने जस्तो हो। बनाएर मात्रै हुँदैन, के भन्दै आउँछ? भुङ भुङ भन्दै आउँछ होइन? तर जेसुकै भन्दै आओस्, हामीले हाम्रो पार्क बचाउनै पर्छ कि पर्दैन? हो, त्यो जाँगर म देख्न चाहन्छु तपाईँको हातमा है, तपाईँको मनमा विचार, हातमा औजार। मनमा के रे? विचार, असल विचार र हातमा औजार हुनु जरुरी छ है। हामी भनेको श्रमदाता हो, हामीले नै यो देश बनाउने हो, हामीले नै यो देश बचाउने पनि हो। बिस्तारै थाहा हुँदै जान्छ। पहिला कसैले पत्याउँदैन थियो, अहिले हाम्रो श्रमदान देखेर सबै मान्छेले डराइराखेको छ। Look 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 कस्ता रे? Look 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 भनिरहनु न। Look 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 कामेको देख्छु, कामेको देख्छु है। पहिला खालि जिस्काउँथ्यो हामीलाई, हेर ढुङ्गा बोकेको, हेर बिरुवा रोपी हिँडेको भन्थ्यो। बिरुवाहरू हेर्छु ठुल्ठुलो भइरहेको देख्छु होइन, यो कस्तो राम्रो लाग्छ है। प्रकृतिलाई संरक्षण गर्यौँ हामीले, संस्कृतिलाई संरक्षण गरिरहेछौँ होइन। प्रविधिको पनि विकास भइरहेको छ। यो पारिपट्टि निलो घरमा हाम्रो बिजुली उत्पादन हुन्छ। यहाँ के होला त्यो भनिराख्नु भयो होला है। त्यहाँ चाहिँ हाम्रो के उत्पादन हुन्छ? बिजुली। बिजुली यहाँ पनि उत्पादन हुन्छ, त्यहाँ माथि पनि छ। प्रविधिको विकास पनि हामीले गरिरहेका छौँ, प्रविधिको प्रयोग पनि गरिरहेका छौँ। ध्यान दिउँ है, झर्को नमानी सुन्नु है, बुझौँ है। त्यो पल्लोपट्टि चाहिँ के काम नपाएर चाहिँ त्यो होइन त्यो पाइप बनाएको भन्दै हुनुहुन्छ होला, त्यहाँबाट चाहिँ एउटा प्रयोग गर्नु पऱ्यो भन्दैछु कि। अस्तिको दिन मैले बोलेको थिएँ नि कार्यक्रममा, त्यहाँबाट चाहिँ धमिलो पानी ऊ त्यहाँ पर लगेर ढङ्गमा थुपार्नु पर्यो, अनि त्यो धमिलो पानीमा कति बालुवा आउँदो रहेछ भनेर हेर्नु पर्यो क्या होइन। अनि बालुवा राम्रै आयो भनेदेखि त बालुवा छानिराख्नु पर्यो त। यसो बाँसको कप्टेरोमा धमिलो पानी लग्यो, उता भाँडामा थापिराख्यो, एक भाँडा बालुवा भेला भइराखेको। हाँसौँ न अलिक है। त्यही हाम्रो दाइ पनि आउनु भएको छ है, हाम्रो दाइ पनि आउनु भएको छ। कता जानुभयो भनेर अघि मिस गरिरहेको थिएँ, अहिले थाहा पाएँ। त्यो हामीले प्रयोग गर्छौँ त्यहाँ, त्यसको लागि त्यहाँ हाम्रो प्लम्बर भाइहरूले के दुःख गर्दै हुनुहुन्छ। यसरी हामीले विभिन्न प्रयोगहरू गर्छौँ है, गरिरहनुपर्छ। हरेस खानु हुँदैन, हरेस खानु हुँदैन, हरेस खानु हुँदैन। हरेस भन्ने खानेकुरै होइन होइन। त्यसले गर्दाखेरि हरेस हामी खाँदैनौँ, काम गरेको गरेकै गर्छौँ, काम गरेको गरेकै गर्छौँ। यति धेरै काम गर्छौँ, यति धेरै काम गर्छौँ कि म त यसो भन्छु, काम गर्दा गर्दै बेहोस भयो उठाउनु पाए पनि हुन्थ्यो भन्छु म चाहिँ। होस हराइराखेको काम गर्दा गर्दै, अनि भरे 15 मिनटपछि फेरि होस आएर फेरि नै काम गरिराखेको। देशको लागि त्यति धेरै काम गर्नुपर्छ, बुझ्नुभयो नि। हामीले त केही गरेकै छैन, काम गऱ्यौँ जस्तो लाग्छ तपाईँहरूलाई? एक दुईजनालाई त त्यसो लागिसक्यो होला ए टाइपको होइन। सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु, त्यहाँ मैले देख्दैछु, नबोल्नु, साइडमा नबोल्नु। हामीले काम त गरेकै छैन, एक थोपा पनि गरेको छैन। यो खोला चाहिँ पुरै काम हो भने हामीले त्यो एक थोपा यत्रो सानो त्यो गर्दाखेरि झन् त्यति पनि गरेको छैन। त्यति धेरै काम गर्नुपर्छ, होस हराइन्जेल काम गर्नुपर्छ। काम गर्दा गर्दै तेरो नाम के हो भन्दा एकछिनै सम्झिराखेको, मेरो नाम त के पो हो भनिन्जेल काम, त्यत्रो काम गऱ्यौँ र हामीले गऱ्यौँ। चान्चुनेले देश बन्दैन, चान्चुनेले देश बन्दैन। कुरा बुझ्नुभयो त? श्रमदाता भनेको त्यो हो है, काम मात्रै, काम मात्रै। ऊ त्यो ठुलो ढुङ्गा छ नि, त्यो पुल अडिराखेको देख्नुभयो? त्यो ढुङ्गा उचाल्न सक्नुहुन्छ? श्रमदाताले सक्छु भन्छ। के भन्छ? श्रमदाताले चाहिँ सक्छु भन्छ। कुरा बुझ्नुभयो नि है? हुन्छ पनि भन्छ, सक्छु पनि भन्छ। कुरा बुझ्नुभयो त? त्यो ढुङ्गा उचाल्न सक्नुहुन्छ त तपाईँले? सक्छु भन्नुपर्छ, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ। कोसिस त गर्नु पर्यो नि होइन? यहीँबाट हेरेर सक्दिनँ भनेर हार खाएको भन्छ त्यसलाई है। कमसेकम ट्राई गर्ने हो, ट्राई गर्ने हो, ट्राई गर्ने हो। कोसिस, कोसिस, कोसिस। जिन्दगी।
सफलता छैन। कोसिस गरिरहने हो, सफलता छ कि छैन भन्ने कुरा खासै वास्तव गर्नु हुँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ कोसिस गर्न तयार हो? तयार हो होइन? मैले तपाईँहरूलाई दुई चारवटा कुरा सिकाइराखेको छु। एउटा कुरा तपाईँ इमान्दार बन्नुपर्छ, अर्को पौरखी है। इमान्दार बन्नुहोस्, पौरखी बन्नुहोस् है। कसैलाई ठग्ने, भ्रष्टाचार गर्ने बानी गर्नु हुँदैन र पौरखी बन्नुपर्छ है। अनि अब चाहिँ हामी बोल्नु पनि सिक्नुपर्छ, हामीलाई बोल्न आउँदैन है। अब बोल्नु पनि पर्छ। अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्ध बोल्नु पनि पर्छ तपाईँहरू। त्यो बोल्ने अभियान पनि अब हामीले सञ्चालन गरिरहेका छौँ। यो चिज खै यता आइदिनु त हाम्रो चाहिँ नि, यता आइदिनु त हाम्रो पत्रकार साथीहरू, हाम्रो पुणेन्द्र सर, हाम्रो चाहिँ नि के अरे हाम्रो सुवर्ण सरहरू यता आउनु त। तपाईँ के अरे हाम्रो ब्रिटिस आर्मी टोलीको को हुनुहुन्छ यता आउनु न। इन्डियन पनि हुनुहुन्छ भने आउनु है, है सिङ्गापुरको पनि हुनुहुन्छ भने आउनु, नेपालको पनि हुनुहुन्छ भने आउनु है। यहाँ मैले उहाँहरूलाई यता बोलाएँ, अलिकति धन्यवाद दिनुपर्छ। झर्को नमान्नु है, झर्को श्रमदाताले झर्को पनि मान्दैन फेरि है, झर्को पनि मान्दैन, ध्यान दिएर सुन्छ, अनुशासित पनि हुन्छ है। यता आउनु न, यता आउनु त सरहरू, यो पत्रकार साथीहरूको टोली पनि यतै आउनु नै, यतै आउनु त। यो कता कता फेरि मिक्स हुनु भयो कि। यता यता आइदियो, यता आइदियो के नानीहरू, यता आइदियो त। हो ल, यतापट्टि, ए भाइ भाइ यतापट्टि, देब्रेपट्टि सरहरूलाई दाहिनेपट्टि मैले राखेँ। हेर्नु त ल, हेर्नु त, आहा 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 हो, आहा, ल ल ठिक छ। हाम्रो सरहरूलाई ताली बजाएर धन्यवाद दिउँ त। हो ल है। गोर्खा चौतारी यहाँ माथि देख्दै हुनुहुन्छ? त्यो गोर्खा चौतारी बनाउने हाम्रो सरहरू, ताली बजाउँ जोडाले, बजाइरहँ एकछिन, एकछिनसम्म बजाइरहँ, हिजो नमानौँ, बजाइरहँ बजाइरहँ, एकछिनसम्म बजाइरहँ, ए बजाइरहँ, 1 बजीसम्म बजाऊ, नबजाऊ है तर त्यतिसम्म। एनिवेज धन्यवाद, अब राखौँ। र उहाँहरू नै हुनुहुन्छ त्यहाँ हाम्रो गोर्खा चौतारी बनाउने सरहरू है। गोर्खा चौतारी राम्रो छ हो। त्यो गोर्खा चौतारी बनिसकेपछि है झन् धेरै मान्छेहरू यहाँनिर घुम्न आउनुहुन्छ। यहाँ घुम्न मान्छे, बाहिरको मान्छे घुम्न आउँदाखेरि के के कुरा फाइदा छ थाहा छ तपाईँहरूलाई? यसो गरेर बोल्नुपर्छ क्या हो, यहीँ माथि बसेर बोलौँ त, थाहा छ त? अब चाहिँ देखियो यता बसेको पनि है। त्यहाँनिर चाहिँ तपाईँको मान्छे घुम्न आउँदाखेरि नम्बर 1मा त हाम्रो टेम्पो सफारी चल्छ होइन। टेम्पोवाला साथीहरू खुसी हुनुहुन्छ होला कि छैन पो? कि फेरि के अरे दिनको 5 रुपियाँ बुझाउनलाई हैरान भइरहेछ? नगरपालिकाले ट्याक्स उठाउनुपर्छ। टेम्पो सफारी दोकान हरेक कुराहरू चाहिँ चलिराखेको छ, छ कि छैन? त्यसले गर्दाखेरि श्रम संस्कृति पार्क होइन अहिले अत्यन्तै झन्सारो चाहिँ भव्य भइराखेको छ हाम्रो सरहरूले गर्दा। म अलिक माथि बसेँ, अन्यथा नमानौँ है, त्यहाँ आउन म अलिक उड्कै छु, त्यसले गर्दा है। यो चिज हो। यतापट्टि यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ यो पुल देख्दै हुनुहुन्छ कि छैन? यता देखाइदेऊ न त्यो पुल, कुन पुल फेरि यता मुडे मात्रै देखाइरहेको होइन हो। यो चाहिँ मितेरी पुल, कुन के पुल? मितेरी पुल। यहाँनिर चाहिँ तपाईँको है इन्टेक 1 2 1 1 3 14 तपाईँको चाहिँ 15 त्यहाँ जे लेखेको छ होइन, त्यो के अरे उहाँहरूको त्यो अब पल्टने बोर्ड होला, उहाँहरूले चाहिँ सहयोग गरेर चाहिँ बनेको यो पुल राम्रो छ कि छैन पुल? त्यो पुल बचाउनको लागि पनि हामीले श्रमदान गर्नुपर्छ कि पर्दैन? बनाइदियो भत्केर जाओस् भन्ने होइन ल। त्यसले गर्दाखेरि आज हामी यहाँ आएको छौँ। कसैलाई साह्रो गाह्रो भयो, अप्ठ्यारो भयो, गुनासो छ? हो, श्रमदाताले गुनासो गर्दैन। श्रमदाता सधैँ हाँसिरहन्छ, नाच्दै नाच्दै गीत गाउँदै गाउँदै श्रम गरिरहन्छ, अरूलाई पनि श्रम गर्न प्रेरित गर्दै बाँचिरहन्छ। कोही कसैलाई गिला सिकुवा छ? हिन्दीमा पनि अलिकति होइन, केही गिला सिकुवा छ? छैन होइन। केही गुनासोहरू छ? छैन। छ भने भनिहाल्नुहोस् है, सबै मिलेर काम गर्नुपर्छ होइन। यो चिज हो। र यो हाम्रो चाहिँ खोला खोली, यो डाँडा काँडा, यो चाहिँ ढुङ्गा माटो, यो सबै कुरा हाम्रै हो।
यसलाई छुनुपर्छ, छुनु कसरी? घरमा बसिरहेर छुन सकिन्छ? त्यसले गर्दाखेरि होइन यता आउने हो श्रमदानमा, अनि अरूलाई पनि तपाईँको चाहिँ आउनलाई प्रेरित गर्नुपर्छ। कुरा बुझ्नु भएन? र हाम्रो सरहरूले होइन थुप्रै सहयोग गर्नु भएको छ हामीलाई, खानेपानीको ट्याङ्की बनाइदिनेदेखि लिएर हरेक कुरा होइन। अहिले पत्रकार साथीहरूले उहाँहरूको इन्टरभ्यू लिँदा पनि हुन्छ थुप्रै। म जितेदेखि होइन लाउरेको सहर हो धरान, लाउरेहरूले तपाईँको आधुनिक सहर बनाउनु भयो। हुन त लाउरेमा त त्यो छैन, भरे फेरि मलाई मुद्दामा आउन सक्छ होइन, तर त्यो आधुनिक क्या होइन, कस्तो बाटो बनाउनु पर्ने, कस्तो घर बनाउनु पर्ने, कसरी चाहिँ विद्यालयहरू सञ्चालन गर्नु भन्ने बारेमा मोडल एउटा चाहिँ लाउरेहरूले दिनुभएको थियो। त्यो लाउरेहरूको योगदानलाई बिर्सेर बसिरहेको थियो धरानले। म जितेर आइसकेपछि मैले ऊ त्यहाँ माथि निशानेमा बोलाएँ, उहाँहरू झन्डै 150को सङ्ख्यामा आउनुभयो। त्यो दिनदेखि मलाई साथ दिएको दिएकै, मलाई साथ दिनु भनेको धरान उपमहानगरपालिकालाई साथ दिनु हो, किनभने म व्यक्ति त्यतिखेर होइन, कुनै एउटा निकायको छैन होइन, एउटा छैन नगरपालिकाको प्रमुख भएको नाताले मलाई जे जति सहयोग गर्नुभयो होइन, त्यो थाहा पनि पाउनुपर्छ उहाँहरूले सहयोग गरेको कुरा क्या। अनि घरिघरि भन्नु पनि पर्छ हामीले, कि पर्दैन? निशानेको ट्याङ्की बनाइदिनु भयो उहाँहरूले है, लाउरे दाजुभाइ दिदीबहिनीहरूले। त्यस पछाडि तपाईँको माथि आँपगाछीदेखि तलतिर 3 करोडभन्दा प्लसको झन्डै 4 करोड 5 करोडको चाहिँ नि होइन के अरे तपाईँको संरचना बनाइदिनु भयो। यता माथितिर सबै भत्केको थियो, त्यो माथि जाँदा हुन्छ तर नजानु है एक्लै दुक्लै है, थाहा पनि हुँदैन, भरे चिप्लिन्छ होइन, चिप्लिन्छ, चराहरूले ठुक्छ। त्यहाँदेखि यता आएपछि यहाँनिर एउटा फ्लकुलेटर भन्ने बनाइदिनु भएको छ यहाँ माथि। यो चाहिँ यता आएर चाहिँ ठुस्रेमा होइन एउटा आरएस समथिङ के हुन्छ, ऱ्यापिड स्यान्ड फिल्टर RSF बनाइदिनु भएको छ है। त्यहाँनिर पहिला आइयुडिपीको 3टा 4 मात्रै थियो, त्यसमा एउटा बे थपिदिनु भएको छ। त्यस पछाडि तपाईँको चाहिँ उता भालु खोला सेउतीको तपाईँको पानी बनाउनको लागि त्यहाँनिर के गरिदिनु हो उहाँहरूले भन्दाखेरि धन्यवाद ट्याङ्की बनाइदिनु भएको छ त्यहाँ ठुलो। यता त गएको पनि छुइनँ, फुर्सद छैन होइन, कि कहिले कहिले जाउँ त। पकुवा खोलामा पनि उहाँहरूले गर्नुभएको छ। कोकाको पाइप ल्याउँदाखेरि ठुलो तपाईँको चाहिँ योगदान उहाँहरूको छ है। वेलफेयरको इन्जिनियर साथीहरूले साथ नदिएको भए सायद त्यो पानी आउँदैन पनि थियो होला। त्यसले गर्दाखेरि लाउरे दाजुभाइ दिदीबहिनीहरूले जति योगदान गर्नुभएको छ यो हाम्रो श्रमदानमा, धरानको विकासमा, त्यो दुई चारवटा शब्दले यहाँ भनेर पुग्दैन पनि होला होइन। त्यसरी चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ। सुम्निमा पारोहाङको लागि चाहिँ नि होइन 13-14 करोड त आइसक्यो, त्यसमा पनि म्याक्सिमम चाहिँ लाउरे दाजुभाइ दिदीबहिनीहरूले नै योगदान गर्नुभएको छ। अनि ताली बजाउनु पर्दैन त हामीले, त्यति मात्रै बजाएर हुन्छ, बजाइराख्नु है। ल धन्यवाद छ। अब यो श्रम संस्कृति पार्कमा पनि धेरै जसो उहाँहरूको योगदान छ। अब गोर्खा चौतारी जस्तो चाहिँ बनिराखेको छ। त्यसले गर्दाखेरि लाउरे दाजुभाइ दिदीबहिनीहरूले धरानको विकासमा हाम्रो श्रमदान मार्फत धरानको विकासमा जत्रो योगदान गर्नुभएको छ त्यो होइन एउटा ऐतिहासिक योगदान हो। त्यसको कदर जहिले पनि मैले व्यक्तिगत रूपमा गरेको छु र धरान उपमहानगरपालिकाले सधैँभरि सम्झिनै रहनुपर्छ, रहनेछ है। र हामी श्रमदाताहरूले पनि उहाँहरूको योगदान सम्झिनै रहनुपर्छ। अहिले यो श्रमदानमा पनि धेरै जसो होइन यो हामीले लगाइराखेको टी सर्टहरू, हामीले लगाइराखेको टोपीहरू पनि धेरै जसो लाउरे दाजुभाइहरूले नै स्पोन्सर गरिराख्नु भएको छ, लाउरेकै फ्यामिलीले गरिराखेको छ कि छैन पो हो होइन। त्यसले गर्दाखेरि लाउरे दाजुभाइहरूको यत्रो ठुलो योगदान छ धरानको लागि होइन। श्रमदाताहरूलाई खाना खाजा खुवाउने कामहरू पनि उहाँहरूले थुप्रै गरिराख्नु भएको छ। धेरै लामो उभ्याएँ कि छैन नि। हाम्रो पूर्ण सरलाई मिस गरिरहेको छु मैले, हामी सबैले गरिरहेछौँ होइन। एउटा कुनै मजाको हाँसिलो मुहार भएको मान्छे उहाँहरूकै टिमको सदस्य हुनुहुन्छ है। उहाँ आएपछि सम्भवतः मलाई लाग्छ गोर्खा चौतारी पनि हस्तान्तरण हुन्छ। त्यस पछाडि झन् धेरै तपाईँको चाहिँ हामी यो चाहिँ धरान के अरे यो श्रम संस्कृति पार्कको होइन सुन्दरतालाई झन् धेरै हामी देख्छौँ। र यसरी हामी सधैँभरि काम गरिरहौँ। दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ अरू ठाउँबाट पनि आउनुहुन्छ घरिघरि सघाउनका लागि। माली दिदीबहिनीहरूले पनि यहाँ थुप्रो काम गर्नुभएको छ होइन। कहिले पनि नठग्नु है, देशलाई ठग्नु हुँदैन। के अरे देशलाई ठग्नु हुँदैन। मैले कुनै दिन देशलाई ठगेँ? हर्क साम्पाङले देशलाई ठग्यो, यो माटोलाई ठग्यो? ठगेन। त्यसले गर्दाखेरि यदि तपाईँ मैले मेरो फोटो भएको टी सर्ट लगाएर आउनुहुन्छ भने तपाईँ पनि हर्क साम्पाङै हो। ठग्न मिल्दैन देशलाई। कुरा बुझ्नुभयो नि? मैले बारम्बार भन्ने गरेको।
एक्लै लड्थेँ, पछि तपाईँहरूले साथ दिनुभयो भने त अब थुप्रैले दिनुहुन्छ नि, लाखौँ छन् मेरा होइन, करोडौँ त भन्दिनँ, लाखौँ छन् फ्यान फलोवर्स है। तर हिजो एक्लै थिएँ, एक्लो भएको अवस्थामा पनि तपाईँको खराबीको विरोध तपाईँले गर्नै पर्छ है। कामसँग मात्रै मतलब राख्ने हो, जबसम्म काम असल गर्छ होइन त्यो राम्रो हो, जबसम्म काम खराब गर्छ त्यो नराम्रो हो भन्न सक्नुपर्छ। त्यो तपाईँहरू बन्ने हो। हो, मैले तपाईँहरूलाई भनिराखेको छु जहिले पनि होइन, त्यस्तो बन्नुपर्छ अब। र यसरी हामी सबैजना मिलेर होइन देशलाई बनाउँ। यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ, कोही माली दिदी बहिनीहरू, कोही छैन प्रहरी साथीहरू, खानेपानीको प्लम्बर भाइहरू है। तपाईँहरूले त झन् धेरै गर्नुपर्छ, श्रमदाताले भन्दा झन् धेरै गर्नुपर्छ, किनभने श्रमदानबाट नै तपाईँहरू आउनुभयो र कर्मचारी बन्नुभएको हो कति है। तपाईँहरूले धराने जनताको ट्याक्सबाट स्यालेरी खाइसकेपछि कतिखेर आउने, कतिखेर जाने, के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने तपाईँहरूलाई थाहा हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु है। कर्मचारीहरू इमान्दार बन्नुपर्छ, नेता इमान्दार मात्रै बनेर हुँदैन, कर्मचारी पनि इमान्दार बन्नुपर्छ होइन र? अनि जनता चाहिँ त जनता पनि इमान्दार बन्नु होइन र? जनता चाहिँ ठग छ, काम चोर छ भने फेरि बन्दैन। त्यसले गर्दा हामी सबैजना इमान्दार बन्नु भन्ने चिज हो। यी कुराहरू भन्न चाहेँ। यति भन्दा भन्दै तल जाली पनि लागिसक्यो होला, जाली लागेको छैन भने अलिक फेरि बोल्नु पर्यो, भन्नु नमिलेको होइन। जाली लागिसक्यो, लाग्न आँट्यो, ल ए ल फिनिसिङ हुँदैछ, सानो सानो लाउँदै हुँदो रहेछ। यति भन्न चाहन्छु। र मैले लास्टमा यहाँ एक दुईवटा टी सर्ट लिएको छु, हाम्रो भाइलाई एउटा टी सर्ट दिनु पर्यो। यता आउनु त भाइ, तपाईँ तपाईँले भरे भन्नु ल, यता आउनु, एउटा टी सर्ट ल्याउनु त, त्यो तपाईँलाई नै मैले अराएँ है। ल हो त्यो निस्क्यो कि लगाउनु है। यसको पछाडि के लेखेको छ अलिक साह्रो चिच्याएर होइन, युवा जस्तो तरिकाले पढ्दा पढ्दा। ल अब दुईटा छ, को कसलाई दिउँ भनेर भन्दाखेरि भर्खरलाई दिउँ। ल को त्यो भाइ आउनु यता पनि यस्तो गरेर आएको भाइ आउनु त, बनाउ त भान्जा होइन। श्रमदान श्रमदाता यता आउनु न ढिलो हो त्यो दुईजना दुईजना, you and you, you and you, yes both of you. Come आज युवाहरूलाई त्यही हो। ल केही छैन, ठुलो अब लाउने ल लार्ज ल्याइयो भनेको त ल भान्जाहरूलाई हौसला बढाइदिएको मैले होइन। ल thank you. गयो गयो। ल ल यति भन्न चाहेँ। र अहिले के जति भन्दैन तपाईँले के सुनाउने अरे कविता हुनु है त। ल ल thank you.
कविता आइपुग्यो है साथीहरू, कस्तो सुनिन्छ हामी सबैजना सुनौ।
देशमा उद्योग सञ्चालन गरेको मन पर्दैन। म त डिस्को र डान्स बारमा रमाउने मान्छे हो। प्रकृति, प्रविधि र संस्कृतिको विकास भएको मन पर्दैन। जसरी भए पनि पानी खुवाउनु पर्छ भनेर कोचन्छु म, तर पानीमा 20 रुपियाँ महसुल बढाउँदा आन्दोलन गर्छु म। खोला ठेक्का बन्द गरी श्रमदानबाट विकास गर्ने, नागरिकको बस्ती बचाउने, हामी चाहिँ हेरेको हेरै गर्नुपर्ने, यसरी हुँदैन मेयर साहब। विधि र विधानमा आउनुहोस् भन्दा हाम्रो कुरा नसुन्ने, हामी चाहिँ योजना बनाउने तर तपाईँ चाहिँ काम मात्रै गर्ने, जनता खुसी बनाउने, अनि बजेट चाहिँ हामीले पास गरिदिनु पर्ने। त्यस्तो हुँदैन मेयर साहब, त्यस्तो हुँदैन, मलाई मन पर्दैन। संस्कृतिको सहमति गरौँ मेयर साहब, सहमति गरौँ। हाम्रो पनि वीर मार्का बुझिदिनुहोस् न मेयर साहब, नत्र हामी भोक भोकै मरौँ। भन्नुभयो भएको छैन, 3 वर्ष लागिसक्यो, बैङ्कको ब्याज तिर्न पनि भएको छैन। पैसा लिएर मन्त्री आउँदा भागी भागी हिँड्ने, पैसा नलिने, यसरी कहिलेसम्म चल्छ मेयर साहब, कहिलेसम्म चल्छ? नगरपालिका कसरी धान्ने? यस्तो मेयर चाहिँदैन, बजेट पास गर्न पाइँदैन।
मलाई मन पर्दैन भनेर त भनिहालेँ, तर के गर्नु, केही पानी नखाई पनि भएको छैन, केही पानी नखाई पनि भएको छैन, भन्नु पो भएको छैन।
एकैछिन अब यहाँ अर्को सरको पनि एउटा कविता आउने अरे। दुईटा जति रस्सी चाहिन्छ, भल आएको बेला त्यो पाइप तानेर माथि उसमा राख्नुपर्छ ल, नत्र फेरि
दर्शकबिन यति बेला अर्को कविता हाम्रो सुवर्ण नेम्बाङ मामाको कविता आउँदैछ अब भने।
के अरे
एउटा गीत हो, गीत बन्दैछ, यसको सङ्गीत सबै बनिसकेको छ। यो राजु आङथेम्बेको सङ्गीतमा मेरो शब्दमा है। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदिउँ कतै, घुसिया र माफियालाई स्थान नदिउँ कतै। सबैलाई श्रम गर्न सिकाउने धरान खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान।
दाइ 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 दाइ
झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, हामी अघि बढौँ।
यसो गरौँ न यसो।
आदरणीय मतदाताहरू लगायत सम्पूर्ण यो सुन्दै गर्नुभएको आदरणीय महानुभावहरूलाई यो गीत चाहिँ राजु आङथेम्बेको स्वरबद्ध छिट्टै आउँदैछ, सायद एक दुई दिनमा रेकर्ड हुन्छ। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।